नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा केन्द्रीय सदस्यहरूले गुटको आधारमा नभई लोकप्रिय नेतालाई टिकट दिन सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकमा आगामी मङ्सिरमा हुने प्रदेशसभा प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले अपनाउने रणनीतिबारे छलफल चलेको नेताहरूले बताएका छन्। बैठकमा आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा प्रदेश सभाका उम्मेद्वार छनौटका लागि मापदण्ड र विधिबारे पनि निर्णय हुने कंग्रेसले जनाएको छ। बैठकमा संविधान पक्षधर लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य गरी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा जाने विषयमा केन्द्रित भएर छलफल भइरहेको नेता महेश आचार्यले जानकारी दिनुभयो। बैठकले दुवै तहको निर्वाचनका लागि उम्मेद्वार तय गर्ने मापदण्ड पनि बनाउनेछ। जनतासँग लोकप्रिय नेताहरूलाई प्रत्यक्षतर्फको निर्वाचनमा उम्मेदवारी दिने तयारी भइरहेको पनि नेता आचार्यले बताउनुभयो। बैठकमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रले एमाले र नयाँ शक्ति पार्टी नेपालसँग सहकार्य गरेपछि आफूले लोकतान्त्रिक पक्षधर शक्तिहरूसँग सहकार्य गरेर निर्वाचनमा जाने तयारीलाई अघि बढाएको जानकारी गराउनु भएको थियो।